नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। चौरस्तालाई दुई चरण गरेर सुन्दर बनाउने जीटीए को योजनाबारे गोरामुमोले जनताको मत बुझ्ने निर्णय लिएको छ। यसको लागि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले फेसबुक मार्फत जनताको इच्छा बुझ्ने भएको छ, ताकि जनताले चौरस्तालाई नयाँ बनाउनु पर्छ कि पर्दैन भन्ने बारे आफ्नो इच्छा पार्टीको फेसबुक मार्फत प्रकट गर्न सकुन्।
हामी विशेष एउटा जेएनएलएफ पार्टीबाट जुन प्रकारले चौरस्तालाई रिस्टोरेस गर्ने अथवा चौथरालाई नयाँ रूपले बनाउने जुन निर्णय लियो अस्ति टिचर्स डेको कार्यक्रममा राज्य सरकार र जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनले, यस विषयलाई लिएर एउटा जेएनएलएफ पार्टीको माध्यमबाट हामी एउटा सानो सुझाव, किनभने जेएनएलएफ पार्टी जहिले पनि पब्लिकसित हामी जोडिएर बसेको छौँ, पब्लिकको आवाज भएर हामी बोल्ने काम गर्छौँ र एउटा सुझावको रूपमा हामी काम के कुरा राख्न चाहन्छौँ भने यो एउटा चौरस्ता दार्जिलिङको एउटा हेरिटेज जग्गा हो, ब्रिटिस आर्किटेक्टले बनाएको जग्गा हो। अनि चौरस्ता दार्जिलिङ पहाडको मुकुट पनि हो, मुटु पनि हो। यसलाई मुटुको रूपमा पनि हामी मान्न सक्छौँ। यो चौरस्ता जस्तो सुन्दर जग्गाहरू कहीँ पनि छैन होला, जहाँ दार्जिलिङको विश्वभरिको मान्छेहरू आएर रिल्याक्स गर्न सक्छ, हेल्थ कन्सियसनेसको लागि उसले हेल्थ वर्कहरू गर्न सक्छ, हेल्थको लागि थुप्रो कामहरू गर्न सक्छ। अनि यहाँको प्राकृतिक सुन्दरताको लुत्फहरू उठाउनुको लागि चौरस्ताबाट हामी धेरै मान्छेहरू यहाँ आएर हामी आफ्नो टाइम स्पेन्ड गर्ने गर्छौँ। तर विगत सालमा पनि हेरिटेज जो चौरस्ता छ त्यसलाई भत्काएर बनाउने कार्य भयो। जुन भत्काएर बनाउने काममा यसलाई अझै ब्युटिफिकेसन दिने काममा तल एनपी रोडबाट फुटपाथहरू हटाइयो। हाम्रो मान्छेहरू त्यहाँ दोकानदारी गरिरहेको थियो, हाम्रो मान्छेले त्यहाँनिर बिजनेस चलाएर आफ्नो घर परिवार चलाइरहेको थियो। तर त्यहाँबाट मान्छे हटाए के फाइदा भयो? दुई चारजनाको बिल्डिङ बनियो, चौरस्ताको जुन चाहिँ धरोहर, जुन चाहिँ सुन्दरता थियो, जुन एउटा ऐतिहासिक एउटा यसले जुन गरिमा बोकेको थियो त्यो भत्कियो। आज हेर्नुहोस्, दिल्लीको आर्किटेक्ट लिएर के बनायो, सिँढी बनायो, एउटा यो प्लेटफर्म बनायो, that's all. तर यो बनी बनाई चौरस्ता सब कुछ यति राम्रो छ यो चौरस्ता, तर आज चौरस्तामा जुन फेरि नयाँ बनाउने, यो हाम्रो विरोध पनि होइन, जस्ट एउटा सुझाव हो। हामी विरोध गर्ने हाम्रो औकात पनि छैन अनि डेभलपमेन्टको हामी विरोध पनि गर्दैनौँ। डेभलपमेन्ट किन हुनुपर्छ भन्दाखेरि, किनभने हामीले 1 रुपियाँदेखि लिएर 100 रुपियाँको सामान किन्दा पनि हामीले ट्याक्स तिर्छौँ। ट्याक्स तिरेको पैसा टक्सरमा जम्मा हुन्छ, त्यो टक्सरको पैसा नै आएर डेभलपमेन्टमा आइपुग्छ। त्यसले गर्दाखेरि यो के हो भन्दाखेरि हामीले भन्नु चाहेको चौरस्ता त बनाउने दरकार छैन नि त, जस्तो छ राम्रो छ नि त। चौरस्तालाई हेरेर बाहिर जग्गातिर बनाउँदैछ, बाहिरको मान्छेहरूले एमजी मार्ग बनायो चौरस्तालाई हेरेर, अन्य जग्गाहरूमा चौरस्ताको कपी गरिँदैछ। तर हामीले भन्नु खोजेको चौरस्ताको एनजिओजहरू छ, क्लब्सहरू छ, यो पब्लिक प्रपर्टी हो। यो पब्लिक प्रपर्टी हुनाले गर्दाखेरि पब्लिकको यहाँ ज्यादा चासो भएकोले गर्दाखेरि डेभलपमेन्टको पैसा पनि पब्लिकको गोजीबाट आएकोले गर्दाखेरि एटलिस्ट तपाईँको जो चौरस्तालाई लिएर जुन प्लान छ, जुन तपाईँको ब्लु प्रिन्ट छ, जुन प्रकारले तपाईँले के हिसाबमा यसलाई डेभलपमेन्ट गर्ने, कुन हिसाबले तपाईँहरूले बनाउने, एकताल तपाईँहरूले कमसेकम जनतासँग, यहाँको क्लब्सहरूसँग एकताल खुल्ला एउटा ओपन डिबेट जस्तो गर्नुहोस्। के छ तपाईँहरूको प्लान, चौरस्तालाई कसरी बनाउनुहुन्छ, के बनाउनुहुन्छ, एकताल कमसेकम जनतालाई त सोध्नुहोस्। किनभने आज जेएनएलएफ पार्टी पनि जनताले चुनेर पठाएको पार्टी होइन, हामी जनताले चुनेर हामीलाई त्यो अधिकार पनि दिएको छैन। तर हामीहरूबाट एउटा सुझाव मात्रै, जनताको गुनासो छ, हामी जनताको सरकार हो, जनताको पैसा हो, एकताल कमसेकम जनतालाई यो खुल्ला देखाएर यो चौरस्तालाई हामी यस्तो बनाउँछौँ उस्तो बनाउँछौँ भन्नुहोस्। तर चौरस्ता जे छ जस्तो छ त्यो आफ्नै सान बानमा छ, आफ्नो सान बोकेको छ चौरस्ताले। तर चौरस्तालाई लिएर जुन काम हुन्छ एकताल पब्लिकसँग सोध्नुहोस्, के गर्नुहुन्छ, कसो गर्नुहुन्छ। करोड रुपियाँ आज चौरस्तादेखि बाहिर हेर्नुहोस् त हाम्रो विकास कहाँ चाहिँ छ। बजारको हालत हेर्नुहोस्, बाटोको हालत हेर्नुहोस्, कुनै पनि जग्गाको हालत हेर्नुहोस्, चिन्ताजनक छ। यति अवस्था खराब छ। विश्व प्रसिद्ध जग्गा दार्जिलिङ, विश्वभरिको टुरिस्टहरूको आकर्षण दार्जिलिङ। तर सहरभित्रको बाटो हेर्नुहोस्, सहरदेखि बाहिरको नियरेस्ट जग्गाहरूको बाटो हेर्नुहोस्, खाने पानीको अवस्था हेर्नुहोस्, हाम्रो हरेक चिजको अवस्था हेर्नुहोस् त विकासको के चाहिँ भयो। तर बनी बनाई चौरस्तालाई आज हामीले फेरि बार बार योभन्दा अगाडि पनि बनाउँदाखेरि यहाँको त्यति राम्रो रुखहरू डिस्ट्रोय भयो, यहाँको जुन चाहिँ प्राकृतिक जुन सुन्दरता छ त्यो माथि छेडखानी हुँदैछ। भोलि चौरस्ता बनाउँछु भन्दा यत्रो अग्लो अग्लो बिल्डिङहरू आउला, के बनिला। कमसेकम एकताल चाहिँ तपाईँहरूले जुन चाहिँ यहाँको जनता छ, जनताको जुन चासो छ, जनताको जुन चौरस्ताप्रति बिहान 4 बजी आएर हेर्नुहोस् त चौरस्तामा बिहान 4 बजीदेखि मान्छे हेल्थ कन्सियसको लागि, शुद्ध हावा पानी वातावरणको लागि कति दुःख गरेर उनीहरू बिहानदेखि आएर गर्छ। चौरस्तालाई कति माया छ हाम्रो। यो चौरस्ता त्यस्तो बनाउनु पर्ने छैन होला, अब के के बनाउनु पर्छ होला त्यो हामी सुझाउ राखिदिउँ न। तर कमसेकम तपाईँको जुन प्लान छ, जुन कुरोलाई तपाईँहरूले चौरस्तालाई यत्रो सुन्नुमा आउँदैछ 11-12 करोडको प्रोजेक्ट भन्दैछ, 11-12 करोडको प्रोजेक्टमा कमसेकम जनतालाई पनि इन्भल्भ गराउनुहोस्, जनताको सोचलाई पनि इन्भल्भ गराउनुहोस्। हामी डेभलपमेन्टको विरोध गरेको होइन, यो एउटा जेएनएलएफ पार्टीले एउटा सुझाव राखेको। भोलिको दिनमा यहाँको जुन चाहिँ सुन्दरता छ, जुन चाहिँ हेरिटेज छ त्यो भत्किएर डिस्ट्रोय भएर नजाओस्, यही नै हामीले आज एउटा चासो थियो हामीलाई कि जनताको फिडब्याक्सहरू थियो यो कुराहरू। अब हामी जेएनएलएफ पार्टीले एउटा निर्णय के लिएको छौँ हामीले भन्दाखेरि, हामी हाम्रो जुन चाहिँ जेएनएलएफ अनलाइन जो पेज छ त्यसमा हामी एक्ज्याक्ट पोल गराउँछौँ चौरस्तालाई यसलाई दोबारा बनाउनु पर्ने कि नबनाउनु पर्ने हो, जनताको मत जान्नु बुझ्नुको लागि हामी झट्टै जेएनएलएफले आफ्नो पेजमा हामी यो गर्नेछौँ कि जनताको मत के छ। तपाईँहरूले पनि जनतासँग रुबारु भएर एकताल चाहिँ सोचिदिनुहोस्, यति सुन्दर जग्गालाई डिस्ट्रोय चाहिँ नगरिदियोस् भन्ने एउटा जेएनएलएफ पार्टी एउटा जनताको आवाज भएर हामीले एउटा निवेदन राख्न खोजेको मात्र हो।
यो पोल कहिलेदेखि कहिलेसम्म हुन्छ र रिजल्टको चाहिँ के गर्नुहुन्छ पोल रिजल्टको चाहिँ?
हामी रिजल्ट आएपछि कन्सर्न विभागहरूलाई हामी यो विषयमा हामी ज्ञापन दिन्छौँ, किनभने जनताको यो गणतन्त्र देश हो, जनताको आवाज, जनताको जुन इच्छा छ, जस्तै यो सुन्नुपर्छ। किन भन्दाखेरि जस्तै मान्नुहोस् फरेनतिर आज हामी डेभलपमेन्टको कुरा गर्दैछौँ त हामी मानसिक तौरमा सामाजिक तौरमा हामी डेभलप हुनुपर्छ भन्ने। जस्तै फरेनतिर पब्लिकको लागि, पब्लिक प्रपर्टीको लागि केही बनिन्छ भने टाउन हल मिटिङ हुन्छ। टाउन हल भन्ने मिटिङ उनीहरूले बोलाउँछ। टाउन हल मिटिङ बोलाएपछि जनतालाई देखाउँछ कि यो जग्गा चाहिँ हामी यसरी बनाउँदैछौँ, यो गर्दैछौँ, त्यो गर्दैछौँ। अनि त्यहाँबाट एउटा जुन चाहिँ कन्क्रिट जुन डिसिजन आउँछ त्यो मुताबिक काम हुन्छ। आज हामी विकासकै परिभाषा गर्दैछौँ भने why not town hall meeting?
होइन, यो जुन चाहिँ तपाईँहरूले जुन चाहिँ कुरा गर्नुहुँदैछ आज जुन चाहिँ यो ब्युटिफिकेसनको लागि तपाईँहरूले जसरी आइपर्नु भएको छ, त्यसरी नै यहाँ विभिन्न पोलिटिकल पार्टीको प्रोग्रामहरू हुन्छ चौरस्तामा, यो रोक्नुको लागिहरू पनि तपाईँहरूले के गर्नुहुन्छ?
हामीले त योभन्दा अगाडि डिएम अफिसमा अल पार्टी मिटिङ बोलाएको थियो, त्यो समयमा अमर लामाजीहरू प्रेजेन्स हुनुहुन्थ्यो। हामीले त्यो मिटिङमा त रेजुलेसन अडप्ट गरेको, त्यति बेला म्युनिसिपालिटी फर्म भएको थिएन। त्यो समयमा रेजुलेसन अडप्ट गरेको कि यहाँ पोलिटिकल प्रोग्रामहरू चाहिँ नहोस्। तर आज म्युनिसिपालिटी नयाँ बनिएर आयो, नयाँ म्युनिसिपालिटी फर्म भयो। आज हेर्नुहोस् त सबैभन्दा बेसी राजनीतिक प्रोग्राम यहीँ हुन्छ। अब यहीँ उयो भइरहेको छ। यो त मान्छेलाई डिस्टर्ब हुन्छ नि, मान्छे यो डिस्ट्रोय भएर जान्छ, यो भत्किएर जान्छ। हामीले त रेजुलेसन अडप्ट गरेर दिएको हो सबै अल पार्टी मिलेर, तर यो माथि केही कारवाही नै भएन। यो माथि यो जुन सोच छ, यो विचार छ, यसलाई पहल गरिनु सकेन। हामी कति कहाँसम्म फेल हुँदैछौँ, कसरी हामी फेल हुँदैछौँ, यो त हामीले बुझ्नुपर्छ। कमसेकम हाम्रो यस्तो जुन चाहिँ हेरिटेजहरू छ त्यसलाई त बचाएर राखौँ न।
न्यूनतम रोजी ऐन लागू गर्ने मागले श्रमिक आन्दोलन तात्तिरहेको समय नै बोनसको मागले पनि टाउको उठाउन सुरु गरेको छ। यसै बोनस विषय लिएर जोइन्ट फोरमले दार्जिलिङ पहाडका चिया बगान प्रबन्धन पक्षलाई ज्ञापन दिन सुरु गरेको छ। यसै क्रममा आज जोइन्ट फोरमको एक मुख्य घटक दल क्रामाक्पाको श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स चिया कमान मजदुर युनियनले ओक्स चिया बगानका प्रबन्धकलाई ज्ञापन दिएको संगठनले बताएको छ, जसमा विशेष रूपले 104 दिन पहाड बन्द अवधिको क्षतिपूर्ति दिनुपर्ने साथै 20% दरले सम्पूर्ण चिया श्रमिकहरूलाई बोनस दिनुपर्ने माग सामेल छन्।
पाउनुपर्ने, जस्तै पेन्सनको कुराहरू छ कति दिनभित्रमा पाउनुपर्ने र कतिजना वर्करहरू, जस्तै अब एउटा यो पनि जान्नुमा आयो कि हाम्रो सेयर जुन चाहिँ 18 रुपियाँ अहिलेको 150 रुपियाँको जुन चाहिँ हाजिरामा 150 रुपियाँको हाजिरामा हाम्रो 18 रुपियाँ काटिन्छ, 18 रुपियाँ मालिकले दिनुपर्ने हुन्छ र कतिवटा गार्डनबाट मालिकहरूले त्यो 18 रुपियाँ होइन उसको त्यो सेयर पनि नहालेकोहरू कतिवटा कुराहरू पनि आएको छ र यो जम्मै कुराहरूलाई हामीले बुझ्यौँ र त्यो कारणले गर्दामा हामी प्रत्येक युनिटको हाम्रो एसपिडब्लुलाई पनि राखेर अनि त्यहाँको हाम्रो जति पनि लेबरहरू छ उहाँहरूलाई पनि हामी गर्छौँ। र किनभने पेन्सनको क्लेम र पिएफ क्लेम दुईटा नै पठाउनु पर्दो रहेछ नि त होइन। पेन्सनको अब हाम्रो चाहिँ के गर्छ भनेपछि पहिला चाहिँ हाम्रो उयो पठाउँछ, हाम्रो के अरे यो रिटायर भएको जुन चाहिँ छ पिएफको जुन चाहिँ पैसा छ त्यो पैसा पाइसकेपछि हाम्रो पेन्सनको पनि सँगसँगै पठाएको हुनुपर्ने छ। यो विषयहरूलाई लिएर चाहिँ आज हाम्रो कमानमा पनि कति जानकारी छैन र यो जानकारी गराउनु लागि चाहिँ हामी प्रत्येक टी गार्डन गएर हामी आफ्नो आफ्नो युनिट युनिटमा हाम्रो लेबरहरूलाई हामी बुझाउने कार्यक्रम पनि हामी गरेर गर्नेछौँ।
खरसाङ स्थित गिद्धे पहाड क्षेत्रमा आज पहिरो विषयबारे मानिसहरूमा जनचेतना फैलाउन मक ड्रिलको आयोजना गरियो। जुलोजिकल सर्वे अफ इन्डियाका अधिकारी वर्ग, महकुमा अधिकारी, खण्ड विकास अधिकारी आदि कार्यालयहरूको संयुक्त पहलमा नै यस कार्यक्रमको आयोजना गरिएको थियो, जसमा गिद्धे पहाड वरिपरिका सर्वसाधारण जनतालाई पहिरोबाट बाँच्नको लागि के गर्नुपर्छ, कसरी सुरक्षित रहन पर्छ भन्ने बारे जानकारी गराइएको थियो। यसैबीच गिद्धे पहाडलाई विभागले पहिरो जान सक्ने स्थानको रूपमा चिन्हित गरेको पनि जानकारी पाइएको छ।
Actually geological survey of India के जो अधिकारी, स्पेशली उनका जो लैंडस्लाइड डिवीजन का डायरेक्टर डॉक्टर पंकज जायसवाल एंड उनका जो टीम है, इंटर टीम, उनको क्या करना पड़ेगा, क्या नहीं करना है और कैसे वो जगह खाली करना है और कहाँ जाना है, कैसे जाना है, ये सब लेके मॉक ड्रिल हुआ था। वो मॉक ड्रिल में सभी लोग उधर का लोगों ने पार्टिसिपेट किया था। हमें उम्मीद है इससे लाभ मिलेगा, क्योंकि डिजास्टर किसी को बोल के तो नहीं आता है, तो अगर डिजास्टर होता है उसके लिए प्रिपेयर्डनेस कम होता है, इसलिए हमको ये टाइप के मॉक ड्रिल दूसरे जगह में भी आगे जाके करना है। का डिजास्टर मैनेजमेंट का टीम और वहाँ पर SDDMO था और डिस्ट्रिक्ट से DDMO था और कर्सियंग ब्लॉक का BDO and BDMO ये सब था, मैं भी खुद था। तो ये 3 दिन हमारा गिद्दे पहाड़ के उधर जो लैंडस्लाइड प्रोन एरिया है उनको आम लोगों को के साथ एक इंटरेक्शन हुआ था, उनको जानकारी दिया गया और खास करके लास्ट दिन में एक mock drill early warning system का ऊपर एक शिविर हुआ था। उस शिविर में लोकल लोगों को इन्वॉल्व करके कम्युनिटी को कैसे इन्वॉल्वमेंट करना पड़ता है, कैसे उसको कोई भी टाइम पे अगर कोई खतरा है लैंडस्लाइड के लिए।
राज्यको सूचना एवं सांस्कृतिक विभागले आज स्थानीय नेपाली कन्या उच्चतर विद्यालयमा कन्याश्री प्रकल्पबारे एक सचेतना कार्यक्रमको आयोजना गर्यो, जसमा लोक प्रसार प्रकल्पका कलाकारहरूले सचेतनामूलक नाटकहरू पनि प्रस्तुत गरेका थिए। यसमा विशेष रूपले बाल बालिकाहरूमाथि हुने दुष्कर्मबारे विद्यार्थीहरूलाई सचेत तुल्याउने काम गरिएको थियो।
क्लास 12 ब्याकमा गएर बस, उभ त क्लास यता भइरहेको छेउमा।
तपाईहरुले जुन जमर्को कसेर हामीहरुको गराउनका निम्ति तपाई अहिलेको पहाडमा जुन हावा चलिरहेको छ, अहिलेको जल्दो बल्दो समस्या स्त्री जातिको बेचबिखान, नानीहरूलाई बेच्ने काम, नानीहरूलाई चाइल्ड लेबरमा को लागि बढिरहेको समस्या जो छ, यो समस्यालाई लिएर हामी पनि विद्यालयको पक्षबाट चिन्तित छौँ। हामीहरूको विद्यालयले पनि कोही बेला यो समस्या हल गर्न पर्छ, झेल्न पर्छ। हामीहरूलाई धेरै यस्ता एनजिओजहरूले पनि सहायता गर्छन्। हामीहरूको मार्ग एनजिओलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि हामीहरूलाई धेरैपल्ट कतिवटा सहयोग उहाँहरूकोबाट हामीले पाएका छौँ। यो समस्यालाई समाधान नभए तापनि रोकथाम गर्ने विषयलाई लिएर उहाँहरूले हामीलाई धेरै सहायता पुर्याइरहनु भएको छ। अनि आजको दिनमा डिस्ट्रिक्ट इन्फर्मेसन अनि कल्चर डिपार्टमेन्टबाट जुन अवेरनेस कार्यक्रम लिएर हामीहरूको नेपाली कन्या उच्चतर माध्यमिक विद्यालयमा उहाँहरू आउनुभयो अनि हामीहरूको प्राङ्गणमा यो कार्यक्रम अहिले तपाईँहरूले देख्नुहुन्छ भइरहेको छ। हामी उहाँहरूप्रति आभारी छौँ। Being the head of the institution म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने हामीहरूको नानीहरूलाई आज यो सचेतना एकदमै जरुरी छ अनि उनीहरू सचेत हुनपर्छ मलाई लाग्छ। हुन त जति यो समस्या बढ्दै जान्छ नानीहरूको इन्ट्रेस्ट पनि के हो कसो हो भन्ने विषय लिएर उनीहरू पनि अघि बढ्छन्। तर यो विषयलाई उहाँहरूले जुन एउटा नाटकीय रूपमा उहाँहरूले प्रस्तुत गरिरहेका छन् अनि म ठान्छु यो चाहिँ नानीहरूले असल प्रकारले लिउन्, उनीहरूले मस्तिष्कमा यसलाई राखुन् अनि उनीहरू सचेत मात्र नभएर आज गएर समाजलाई, गाउँघरलाई पनि उनीहरूले सचेत बनाउन् भन्ने म ठान्छु। हेर्नुहोस्, एकपल्टमा यदि यो स्थगित भयो भने हामीहरू मानिसको मस्तिष्क लिएर हामीहरू सृष्टि भएका हौँ अनि मानिसको मस्तिष्कमा चाहिँ यो कुरा रिटेन भएर बस्दैन। त्यस कारण गर्दा आजको दिनमा यो कार्यक्रम भयो भने भोलिको दिनबाट यो नानीहरूले सायद बिर्सन पनि सक्छ। त यसलाई अझै निरन्तरता दिनका निम्ति सायद यो कार्यक्रम चाहिँ विभिन्न विद्यालयमा भइरहेको चाहिँ असल म ठान्छु, मलाई लाग्छ।
म जिना राई है, जिल्ला सूचना अनि संस्कृति विभागको तर्फबाट आजको कार्यक्रम चाहिँ जिल्ला प्रशासनको तत्वाधानमा कन्याश्री सेलले फाइनेन्स गरेको है, अनि जिल्ला सूचना अनि संस्कृति विभागको लोक प्रसार प्रकल्पका कलाकारहरूलाई हामीले प्रोभाइड गराएर उनीहरूले अस्ति 1 तारिकदेखिको 10 तारिकसम्म शनिबार र आइतबार छोडेर यो दार्जिलिङको सबै ब्लकहरूमा स्कुल्सहरूमा गएर ट्रेनिङ दिएको छ है। त्यसैको अन्तर्गत स्टुडेन्टहरूलाई चाहिँ हामीले ट्रेनिङ गराएर स्टुडेन्टहरूले नै डिफ्रेन्ट डिफ्रेन्ट स्कुल्सहरूमा गएर चाहिँ पर्फर्म गरेको है। त्यसैको अन्तर्गत आज हामीले यहाँ नेपाली गर्ल्स स्कुलमा कार्यक्रम गऱ्यौँ चाइल्ड एब्युजको विषयमा र आर्टिस्टहरूले स्टुडेन्टहरूलाई चाइल्ड एब्युज, ट्राफिकिङ अन्त अर्ली म्यारिज विषयमा चाहिँ नानीहरूलाई एकदमै ट्रेनिङ दिएको छ। नानीहरूले नै ट्रेनिङ लिएर नानीहरूले नै पर्फर्म गऱ्यो भने चाहिँ अझै प्रभावशाली हुन्छ भन्ने हाम्रो विचार रहेको छ र त्यसैलाई नै हामीले इम्प्लिमेन्ट गरेको।
सचेत मञ्च सुके पोखरी र समकोण दृष्टिको संयुक्त तत्वावधानमा युवक संघ भवनमा कविता चर्चा कार्यक्रमको आयोजना गरियो। साहित्यकारवर्ग क्रमैले अर्जुन प्रधान, अरुण चन्द्र कुलुङ, बसन्त गुरुङ, ध्रुव चौहान आदिको विशेष उपस्थितिमा भएको यस कार्यक्रममा फुर्बा शेर्पाले स्वागत सम्भाषण पेश गरेका थिए। शीत कुमार लामाद्वारा लिखित कविता संग्रह विपन्न विस्थापित बिरमाइलो विपनाहरूको आज जीडीएनएसमा विधिवत लोकार्पण गरियो। धोत्रिया चियाबगान निवासी शीतकुमार लामाले स्कुले जीवनदेखि नै कविता लेख्न सुरु गरेका हुन्, जसको यस नयाँ पुस्तकमा 25 वटा कविता संग्रहित छन्।
व्यापर भएका शीतकुमार लामालाई भर्खरै मात्र पाठकले चिन्नु मात्र होइन, ओझेलमा परेका छन्, जो चाहिँ फस्टाउन सकेको छैनन्।
दार्जिलिङका युवा साहित्यकारहरूको प्रयासमा सुरु गरिने भएको समसामयिक साहित्यिक पत्रिका साहित्य तृष्णाको विमोचन आगामी 23 सेप्टेम्बरको दिन हुने भएको छ। नरेश कटुवाल, रसिक छेत्री गोर्खा साथै अन्यको पहलमा भइरहेको यसै पत्रिका विमोचनकै क्रममा साहित्यकार सुमन बान्तवालाई स्वर्गीय सुमिता राई स्मृति पुरस्कार पनि प्रदान गरिने भएको छ।
नमस्कार, दार्जिलिङ टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूप्रति आज हामी एउटा पत्रिका, समसामयिक पत्रिका साहित्य तृष्णा लिएर हामी आइरहेका छौँ। यस पत्रिका हाम्रै समकालीन साथीहरू, मेरो छेउमा यहाँ नरेश कटुवाल हुनुहुन्छ, कवि नरेश कटुवाल, अनि हाम्रा रसिक गोर्खा हुनुहुन्छ, रसिक छेत्री गोर्खा हुनुहुन्छ। यो पत्रिका हामीले एउटा यो पत्रिकाको पहल सुरु गरेको छौँ। हामीले यसलाई 23 तारिक आइतबारको दिन नेपाली साहित्य सम्मेलन भवनमा हामीले यसको विमोचन गर्ने भएको छौँ। अब नेपाली साहित्यप्रति यो पत्रिकाले एउटा स्थान बनाउँछ कि भन्ने हामीले सोचेका छौँ। त्यस पत्रिका मार्फत हामीले एउटा सम्मान अनि एउटा युवा पुरस्कारको घोषणा पनि गरेका छौँ।
विशेष गरेर साहित्य तृष्णा पत्रिका चाँडै नै हामीले एउटा प्रकाशनमा ल्याइरहेका छौँ र यो विमोचन यही 23 तारिक सेप्टेम्बरको दिन नेपाली साहित्य सम्मेलन भवनमा आयोजना गरिरहेका छौँ र यो समसामयिक साहित्यिक पत्रिका हो। साथसाथै यसका हाम्रा प्रधान सम्पादक मनोज लिम्बू हुनुहुन्छ, अहिले सिक्किम विश्वविद्यालयमा उहाँ शोधार्थी हुनुहुन्छ। साथसाथै त्यसका दुईजना सहसम्पादकहरू पनि हुनुहुन्छ, श्री कुशल गोले अनि सुश्री उसनम पाण्डे। साथै कार्यकारी सम्पादकमा हुनुहुन्छ साउथ फिल्ड कलेजका हाम्रा अलका शर्मा। अनि साथसाथै हामी यसमा सल्लाहकार समितिमा, प्रकाशन समितिमा हामी काम गरिरहेका छौँ र यो विमोचनको दिन विशेष गरेर साहित्य तृष्णा प्रकाशन समूहको आयोजनामा श्री रोशन राई चोटद्वारा प्रायोजित गरिएको उनको दिवंगत आमा उहाँको नाममा राखिएको एउटा पुरस्कार, युवा पुरस्कार छ, स्वर्गीय सुमिता राई स्मृति युवा पुरस्कार। र यो स्वर्गीय सुमिता राई स्मृति पुरस्कार यस वर्ष 2018 नेपाली साहित्यमा चर्चित अनि सधैँ आफ्नो लेखनमा सधैँ अग्रसर रहनुहुने श्री सुमन बान्तवालाई दिने यसपालि घोषणा गरेको छ र उक्त दिन उक्त समारोहमा विमोचनको कार्यक्रममा श्री सुमन बान्तवालाई यस वर्षको स्वर्गीय सुमिता राई स्मृति युवा पुरस्कार प्रदान गरिनेछ।
रिम्बिक दार्जिलिङ वन विभागको रिम्बिक रेन्जले आज मंगलबार रिम्बिक बजारमा स्वास्थ्य जाँच शिविरको आयोजना गर्यो। यस स्वास्थ्य जाँच शिविरबाट क्षेत्रवासी जनताले लाभ उठाएको आयोजक समितिले बताएको छ।
यस स्वास्थ्य शिविरमा उत्तर बंगाल मेडिकल कलेज एवं अस्पतालका डाक्टरहरू पनि आएका थिए। मानेभन्ज्याङ फुटबल क्लब MFC को तत्वावधानमा आगामी 15 सेप्टेम्बरदेखि चौथो गोल्ड कप फुटबल प्रतियोगिता सुरु गरिने भएको छ। विभिन्न स्थानबाट आउने 40वटा दलहरूले भाग लिने यस प्रतियोगिताको फाइनल खेल 2 अक्टोबरको दिन हुने तय भएको छ।
म Tashi Tshering Bhutia, president Manebhanjyang football club. र यही आगामी 15 सेप्टेम्बर 2018 देखि हाम्रो फोर्थ मानेभन्ज्याङ गोल्ड कप सम्पन्न भइरहेछ। यसमा रङ्गारङ्गी कार्यक्रम साथै ओपनिङ म्याच सुरु हुनेछ।
भारत नेपालको सीमावर्ती इलाका सिमाना बजारमा मैसुरबाट आएका खेन रिम्पोछेले लोसेलिङ गुम्बाको भूमि पूजा गरे। सुके सिमाना क्षेत्रको आध्यात्मिक भ्रमणमा आएका रिम्पोछेले सिमाना सार्वजनिक भवनमा श्रद्धालुहरूलाई वाङ पनि प्रदान गरे।
यो गुम्बाको नाम चाहिँ सिमाना लोसेलिङ गुम्बा भनेर भन्नुहुँदैछ। र यही नै तपाईँहरूलाई एउटा शुभ सन्देश चाहिँ हामी एउटा तपाईँको मिडिया मार्फत चाहिँ अब तपाईँहरूलाई जानकारी दिँदैछौँ। र यो जति पनि यहाँ अब भविष्यमा यहाँ सिमानामा गुम्बा निर्माण हुन्छ, यो गुम्बाले चाहिँ यहाँको सामाजिक र एउटा सबै हल उसलाई नै फाइदा गर्नुको लागि हामी यो गुम्बा निर्माण गर्दैछौँ, ताकि हामी यहाँ बिजनेस गर्नु या एउटा आर्थिक एउटा उयसको लागि सोचेर हामी निर्माण गर्ने चाहिँ होइनौँ भनेर। अनि सबैले एकदमै टासीले एकदमै मङ्गल होस् सबैको भनेर उहाँले शुभकामना।
आगामी 13 सेप्टेम्बरदेखि रङबुल स्थित संकटमोचन विनायक गणेश मन्दिरमा 11 दिवसीय गणेश चतुर्थी पूजा सुरु हुने भएको छ।
2018मा पनि रङबुलमा अवस्थित श्री संकट मोचन विनायक मन्दिर अर्थात् गणेश मन्दिरमा श्री गणेश चतुर्थी पर्व दिनाङ्क 13 देखि 23 सेप्टेम्बर 2018 सम्म सभक्ति पालन गरिने तय भएको हुनाले सम्पूर्ण भक्तजनप्रति भगवान श्री गणेशको पावन जन्म उत्सवको शुभकामना व्यक्त गर्दै उक्त अवधिभरि मन्दिरमा सम्पन्न गरिने पूजा अनुष्ठानमा सहभागी भई पुण्य अर्जित गर्न हुन सादर निमन्त्रणा जनाउँदछौं। सन् 2011 को मार्च महिनामा स्थापित सो मन्दिरमा स्थापना कालदेखि नै प्रत्येक वर्ष 11 दिनसम्म श्री गणेश जन्म उत्सव पालन गरिन्छ। श्री ऋत्विक तामाङज्यूले आफ्ना स्वर्गीय पिता बीबीएच तामाङको पुण्य स्मृतिमा निर्माण गर्नुभएको रङबुलमा अवस्थित श्री गणेश मन्दिरमा भगवान गणेशको मूल प्रतिमा सँगसँगै महाराष्ट्र राज्यका विभिन्न स्थानहरूमा अवस्थित अष्टविनायकका 8वटा प्रतिरूपहरू पनि प्रतिष्ठित छन्। यी सबै प्रतिरूपहरू मुम्बईका सिद्धहस्त प्रख्यात कलाकारहरूद्वारा बनाएका हुन्। यसरी नै मन्दिरको पछिल्लो भागमा श्री भैरव बाबाको प्रतिरूप शिर पनि स्थापित गरिएको छ। मन्दिरमा स्थापित श्री भैरवनाथको दर्शन गर्ने सुअवसर पनि भक्तजनहरूलाई प्राप्त हुँदछ।
श्री गणेश मन्दिरको यो संक्षिप्त परिचय सँगसँगै पुनः सम्पूर्ण भक्तजनलाई गणेश चतुर्थी पर्वमा हार्दिक निमन्त्रणा जनाउँदछौँ। जय श्री गणेश।